नाच। ओइ। लब। खुट्टा पनि उचालेर लब। हेलो, नमस्ते, छ्याचालो सम्पूर्णलाई फेरि पनि स्वागत छ विपना गुरुङ युट्युब च्यानलमा। आज चाहिँ मम्मी, ड्याडी, म चाहिँ यता डाँसोरो जाने बाटोमा, बाटो चाहिँ एकदमै पिच, एकदमै राम्रो बनाएको छ, पिच गरेको छ। अनि हामी चाहिँ यतै इभिनिङ वाक आएको। इभिनिङ वाक आउँदाखेरि सानो भिडियो बनाएको। ड्याडी र मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। आनन्द छ यता, बाटो पनि एकदमै राम्रो बनाएको छ, शान्त पनि छ। पालो पालो हेर्नुभयो यता। Oh my God. डरलाग्दो छ। ड्याडी। हामी चाहिँ इभिनिङ वाक आएको। मम्मी।
है, सकिएन।
यहाँ चाहिँ ड्याडी। ओ नाच। ओइ। हामी चाहिँ डाँसोरो जाने बाटो हुँदै हुँदै चाहिँ इभिनिङ वाक आइरहेको छ। मम्मी, ड्याडी, म। अनि मम्मी ड्याडी उहाँ हुनुहुन्छ। अनि यहाँबाट यता चाहिँ बिचरी डाँडा जाने बाटो हो अरे। बिचरी डाँडा भन्ने चाहिँ यता यता होला सायद है। मम्मी र ड्याडी चाहिँ इभिनिङ वाक आइराख्नुहुन्छ, त्यही भएर ड्याडीले चाहिँ देखाउँदै हुनुहुन्छ यता के कस्तो छ भनेर। आज चाहिँ हाम्रो सेकेन्ड टाइम हो, हिजो चाहिँ फर्स्ट टाइम आएको थियो राति, तर अँधेरोमा केही पनि देखेन, त्यही भएर आज फेरि अलिक छिटो आएको। देखाउँछु। ओ, कत्रो बुढो वाल हो। अब चाहिँ हामी माथितिर जाने। नाला मजाको बनाएर रहेछ। हो।
है है, ल है ल, भिड्नुपर्छ भिड्नुपर्छ लाउरे, भिड्नुपर्छ, भाग्नु भाग्नु भाग्नु। भयो भयो, बिस्तारै हिँड्नु, हामी बिस्तारै हिँड्नु सक्दैन। बाटो त एकदमै राम्रो छ, राम्रो चाहिँ, तर बर्खा लागिरहेको छ, माथिबाट पहिरो झरिरहेको छ। कत्रो ठुलो wall. Hi, say hi hi. यो वाल कति ठुलो हो। यो वाल चाहिँ एकदमै राम्रो बनेको छ यहाँ। ओहो, ठुलो पनि एकदमै सेफ्टी। लाभ, खुट्टा पनि उचालेर लाभ, फेरि फेरि 1 2 3 गो लाभ। सारङ्गी हो ल, खुट्टा पनि, खुट्टा नि उचाल। म जान्छु है।
आयो आयो।
मेरो ड्याडी चाहिँ एकदमै हेल्पफुल मान्छे हो। हेल्पफुलको बुढी र छोरी फेरि यहाँ टेलफुल।
सक्दैन कि हामी त।
सक्दैन। रोड त पिच नै हो, तर बर्खा मासले रोड पनि लिपिदिएछ। नाच्नु पनि पर्यो नि।
हात पनि चलाउनु, हात पनि।
होइन, राम्रो।
राम्रो बस्छ कि।
प्रतीक्षालय रहेछ यहाँ चाहिँ। म चाहिँ तपाईँहरूलाई स्याङ्जा बजार देखाउँछु अब है।
देवी थान।
आची।
त्यो देवी थान हो।
ए, यता त गाउँ जाने बाटो पनि।
यो गौरी दिदीको घरतिर हो नि।
यहाँबाट देखिँदैछ, हेरौँ। ए, यो वाला जय माइजूको, यतापट्टिको आमाको, यतापट्टिको आमाको, यतापट्टिको कमी कञ्चन दिदीहरूको होला होइन?
अनि राधा मिसको।
राधा मिसको।
अनि यतातिर एउटा उनी बाहुनको अनि यतातिर कान्छी आजी।
ए। ए अँ, यहाँ कान्छी फुपू होइन? अँ, कान्छी आजी, कान्छी फुपूको यहाँ। अनि यहाँ चाहिँ गौरा दिदीको। अँ, आमाको घर कता गयो मम्मी? आमा, ए अँ, यहाँ चाहिँ हाम्रो आमाको घर।
फोन गरेर डाँसर जाने बाटोमा हेर्नु त भने।
भयो भयो।
म त
खै नाचेको बाउ।
कस्तो राम्रो देखेको। सम्झिरहेको छु नानी।
पारो ल्याउँछ होइन भैँसीले निकै पारो ल्याउँछ नि अन्त। भयो।
यहाँ चाहिँ प्रतीक्षालय पनि बनाइदिएको रहेछ।
कति राम्रो है काफल डाँडा।
काफल डाँडामा प्रतीक्षालयको चाहिँ नि छेउछेउमा सबै जाली पनि लगाइदिएको छ सेफ्टीको लागि।
काफल डाँडामा प्रतीक्षालय। माथि कस्तो बाटो राम्रो बनाएछ।
हजुर।
बाटो राम्रो बनाएछ।
एकदम।